ल त साथीहरू, यहाँ आयो म। के
भर्खर आउने टाइम हो।
अन्त के गर्नु त हौ कान्छी, छोरीको बर्थडे थियो, अलिकति केक घरमै आउँछ।
ए आज छोरीको बर्थडे थियो नि त हो होइन? कहाँ हो तिनीहरू चाहिँ? तिनीहरू खै आउँदैन अरे? ए
5 दिन।
4 दिन हौ, 2 तारिक
कुन त कति तारिक हो? 2 तारिकदेखि सुरु भएको, आज कति तारिक
ए हो,
4 दिन, 4 दिन,
हो?
4 दिन
4
4 दिन,
भयो।
दिन भयो।
4 दिन भयो दसैँ मानेर मानेर
दुईले पाल्नु छैन, नानी केटी केटी पाल्नु छैन।
मानेर मानेर।
आमा छेउमा
हुँदैन त कसले आउँछ?
होइन, नानीहरू ठुलो भएन, अब के गर्नु, अब
तिम्रो नि
लु अब
एक्लै एक्लै के एक्लै
भयो,
हामी चाहिँ
हामी हुँदैछ।
अब भन्छ होइन।
भाग्नु पर्ला।
तेरो घरमा पनि आउँछु। खै मायामा पनि छ त्यो सोमला।
होइन, त्यो कुरा चाहिँ त्यो कालो छ नि त, यिनीहरूलाई
त्यहाँ त जान्छै जान्छ नि अनि।
ए तपाईँको टिममा जानु भनेको?
हातमा टिप्प माया गर्छ,
ए म त अलग्गै पो
के मलाई छोड्ने?
भनिरहेको हिमाचलमा जस्तो यस्तो गरेर रहेछ होइन, अब त्यस्तो आरसिसी
बुच्चुको ज्वाइँ सासु आमा आराम।
लु जय राजाले बनाएको चाखौँ है त।
त्यो भालले अब जेसिबीले डङ डङ हान्दा पनि तोड्दैन होइन, त्यो भालले यस्तो सब लगाएर
पुरा दामी भएछ त।
कोर्कीबाट होइन,
त्यो चेन्ज गरौँ न त अनि।
कहाँ भन्दा त्यो
श्रीनगर।
लु चेस, ह्याप्पी दसैँ।
उत्तराखण्ड हौ।
म त एक
आइपुग्यो,
कहिले भनेको थियो
बोतल बियर मात्रै खाने भएँ।
ओ आइपुग्यो।
भनेर
आमै,
उयो बर्थडे happy birthday,
ओ my God,
To you, happy birthday
happy birthday to you, के हो?
खाइदिइरहेको छ।
Happy birthday dear Deepika.
Deepika.
आउँदैछ बिचरा।
अहिले नानीहरू त्यो ठेको।
भन्दा thank you.
Welcome.
ल तिम्रो त नआउने पो रहेछ क्या भनेको म त झन्डै आउँथ्यो दसैँ आउँथ्यो, मजा पो आयो।
बिचरा खसेको मासु जानु आँटिसकेको थियो।
बर्थडे पो
बस यहीँ अटी अटी दिदी ऊ toilet आएको
birthday, happy birthday to you.
यहाँ बस्छ,
बस्नुमा होइन, यहाँ अट्छ आमा,
यहाँ बस्नु आराम छ।
Slim हुनु, ब्युटी हुनु।
अट्छ हौ, यहाँ अट्छ।
अब कसैले भन्नु, हाम्रो राजुले गएर 8 केजी घटेर कस्तो लुते भइरहेछ।
यहाँ आयो भने बढ्छ फेरि।
आमा यहाँ आयो भने बढ्छ।
केही छैन, केटा मान्छे अलिकति
मैले त भने यहाँ आयो भने चाहिँ डाइटिङ गर, छोरा उता गयो भने खा,
होइन हौ, केटा मान्छे अलिकति हेल्दी नै राम्रो नि त, मोटो मोटो राम्रो नि त।
आउँछ अरे।
पुरा डाइटिङ, चिनी नखाएर मासु नखाएर कराइदिएको थियो। अहिले चाहिँ 2 हप्ता भयो मासु खाएको।
तर छोरा मान्छे अलिक हेल्दी नै राम्रो नि त हौ नि। त्यो उयो बिचरा त्यो के भन्छ उयो सानो जिउकोहरू कस्तो देख्छ।
एउटै छोरा चाहिँ तगडा हुनु परेन होइन, एउटा छोरा त पुरा तागत हुनुपर्छ, तगडा मोटो चौडा दास साला।
आ गयो बेटा, आ गयो।
त्यो माथि खाँदैछ, म यतै लगाइदिन्छु।
ए अँ, यता लगाइदियो। अब यिनीहरू टिका लाउँछ।
कहाँ बसेर लगाइदिनु?
यहाँ सिमु छ ठुलो, अन्त त्यहाँनिर लाइन पनि लागिरहेछ। यिनीहरू 4जना बसिरहेछ, वेटिङमा छ।
म्यागी लगाइरहेछ अनि भिडियो गर्दा हौ।
तपाईँ त्यो आशीर्वाद दिनु न,
आशीर्वाद त म मन मनमा दिन्छु, तपाईँतिर ब्लगमा सुनाउने
सुनाउनु न, झन् राम्रो हुन्थ्यो।
त्यो सुन्दैन।
छ
मेरो त्यो सिमुको बिजनेस एकदम बढेर महिनामा 5 लाख 6 लाख 10 लाख कमाउने होस्, कोही भन्दा कमी नहोस्। दीर्घायुमा छोरी मान्छे भन्दा सबसे ल भयो भयो, एक मलाई ल भयो हुन्छ, भोलि गर्नु 2 खेप। छेर भाग्यमानी हुन्छ,
3 खेप त डढ्नु ढक्नु पऱ्यो नि
के भोलि दुई लागि आउनु
शान्तिमा राम्रो आयु होस्, मङ्गल जय जय छेर दसैँ मङ्गल जय जय होस्।
अनि त।
बेबी
अब ल
जा
लु आइज अब टिका
ल
माथि
ल, अब यसको पालो,
हेर त के आशीर्वाद दिने
कसको?
Step by step.
राम्री हुनु, राम्री नै छ, अझै
राम्री नै छ।
राम्रै टप हो नि यो त अहिले त।
राम्री होस्, कसैको आँखा नजर नलागोस्, सफल होस्। मलाई त आमा यो त सुकि पनि सक्यो अरे, तिमीलाई पर्खिँदा पर्खिँदा नौ दुर्गा माताको एकदम यो आशीर्वाद पो हो त।
लगायो तँलाई अरे।
खै सिमो कहाँ छ?
ओ सिमो
यता आइज अरे है।
ल त
दामी टिका लगाएको मजाले बस्छ।
दामी टिका लगायो।
ठ्याक्कै गर्छ टिकाको त्यो
टक्यो।
मम्मी
लु भयो भयो, ल छेर भाग्यमानी हुनु,
भयो अब मोटी मान्छे।
हुन्छ एकखेप
मनमा सोचेको सबै पुरा होस्। अनि
छोडिदिनु नि त,
जिउ एकदम स्लिम, अझै ब्युटी, अझै ब्युटी नै छ, मोटो भएर पनि अब मोडल त 100% मोडल भएर भाइरल होस्,
अलिकति भुँडी घट्छ के मोडल तँ त भइसकेको छस् त, त्यो त मोडल त
मोडल त भइसकेको नि,
भाइरल भएर मोडल त
खतरा मोडल।
मिलियनमा खेल्ने केटी हो,
हुनै पऱ्यो नि अब। यति
अब अझै उयो अब एक्ट्रेस।
मिलियनमा।
पाराङको छोरी, यता फेरि पाराङको छोरा बिचरा एकलौता बेटा नि, मेरो पनि एकलौतै बेटा छ बिचरा।
ल अब यसको पालो। एक लाटला बेटा, एक लाटला बेटा।
नराम्रो लोत्रो सोधे नराम्रो नेगेटिभ सफल पढेर तिनीहरूको पढेको सबै पुरा होस्।
यिनीहरूले त मलाई त पिठ्यौँ दिँदैन त, के बोलेको बोलेको छ
के हो
अघि चाहिँ ऊ बाठी भएर बोल्दै थियो, अहिले चुप भएर चुप।
आइएएस अफिसर हुने कि के हुने हो? आइएएस अफिसर हुने कि के हुने हो? जो चिताएको कुरा
यो।
जे पनि सोचेछ त्यो भइहाल्छ भन्नु
पुरो होस्, मनको सोचेको कुरा कामना पुरोस्, मङ्गल होस्। एउटा छोरा छ, छोराले आफ्नो बाबु आमालाई एकदम नाम रोसन गर्ने छोरा हुनु पर्यो। जीवनमा भल बगाएर बाउभन्दा पनि बढी कमाएर एकदम सक्सेस सफल होस्।
लुस लुको बेटालाई त भक्कु दियो नि त हौ आशीर्वाद।
हे रिम्बुसु, आयु लामो होस्, लामो हुनु एउटा छोरा मङ्गल होस्, मेरो छोराको पनि मङ्गल होस्, पाराङको छोराको पनि मङ्गल होस्, जय जय छोरालाई पनि आशीर्वाद दिने छे। हे रिम्बुसु, मनमा सोचेको कुरा पुगोस्, सक्सेस होस्।
नाम कमाऊ जयगाउँमा नानोला लामाको छोराले।
यो जान्छ नि त।
भनेको पुरो होस्।
आमा ए के हो
मोटु मोटु आयो,
मोटु मायाको छोरी
माया पनि माया रिखेको रिखे।
मोटु मोटु मोटी आमा मोटी छोरी।
मोटु मोटु आएन नि।
आसँग होइन आगु।
राजुले सोधिरहेको थियो अघि। दसैँ मानेपछि छेर मैसो भाग्यमा हाम्रो मनोकामना पुरा होस्, सफल होस्, सक्सेस हो।
लु भयो अब चुप एकछिन आशीर्वाद सुनौँ।
एउटा छोरी छ, आमा बाउको नाम रोसन गरौँ। दाइ नौ दुर्गा माता दाहिने भइरहेको सधैँभरि मङ्गल होस्, दाइ मनमा पुरा होस्। र जिउ स्लिम भयो, भाइरल यति ब्युटी कुनै ब्युटी त छ, अझ पनि राम्ररी होस्, मनमा सोचेको पुरा होस्। एउटा छोरी मान्छे भयो हुन्छ, बिचरा मोटो छ,
नेचुरल याद गरेको जस्तै।
बिचरा मोटो छ अरे।
लो त्यो भयो 6-5 केजी घटिहाल्छ त्यो होला।
पेन ब्यागमा
यो त होइन, 5 केजी होला नि, बहुत काफी।
10 केजी हो।
10 केजी भयो लोटिहाल्छ घिनलाग्दो।
त पहिला त्यो भन्दा अलिकति घटेको छ नि।
ए
अलिकति घटेको थियो, फेरि बसेर मोटायो।
लु कहाँ सबसे कान्छी बहिनी आइज त नभए सबको ला
ल
जाउँ न माया लगाउनु न, छ्या के हो घिनलाग्दो बेलामा।
देखा न सबैलाई।
अरे यहाँबाट गरिदिन्छु यसरी।
यो चाहिँ
सुकिसक्यो नि त हौ।
ओ यो नौ दुर्गा माताको 9 दिन रोपेको दुबो हो नि फेरि बुझ्यौ, बहुत मेन चिज हो यो, बुझ्यौ। दसैँ माने यो छैन भने दसैँको टिका नलाउँदैन भन्छ। अब त्यो मारो आएन छिटो त सुक्नु पो, सुकेको भयो भने त राखेको छु मैले। खै मेरो सबै शुद्धै होस्, बेसी घुमेर नहिँ, लोदो सोदो मन चञ्चल नहोस्, तेरो राम्रो मनले बस्नु। एउटा श्रीमतीको रूप श्रीमतीको धर्म निभाउनु, लोदो सोदो सब जानु। ए भिडियो गरेर मलाई एकदम रिस उठिरहेको छ यो भिडियोमा।
ए तेरिका हौ, के हुँदैन
यो किन बाङ्गो न बाङ्गो भइरहेछ त आज?
त्यो,
मैले चाहेको यो चाहेको कुराहरू सबै पुरा हो।
के पनि हुँदैन।
लो पारा लगाइदिने म तँलाई लगाइदिने।
म तिमीलाई
लो भाग्यमा नि भाग्यमा त्यो माला पुरा बेचिदिन्छु नि म।
लु माया जस्तो तपाईँले पाउँदैन अरे।
नहीं हो नहीं सकता, हो नहीं सकता।
बनी बनी
सबै सकायो त हौ, 100 पछि बाँचेको सब पायो।
अँ गरेछ।
बाँचेको छ के छ अर्को
तास खेल्नु
गोजी त खाली भयो।
साथीहरू धागो दिदी लगाइदियो टिका, नानीहरू केटाकेटी पनि लगायो
टिका सिका लगाएर आइपुग्यो हामी त।
टिका सिका लगाया।
ए लगाइदिने
त्यहाँनिर लगाइदिनु, तपाईँले लगाइदिनु त।
यसले मलाई लगाइदिइहाल्छ नि लाग्यो।
भागेको नि टाप लाग्यो नि, भेना आएको थिएन।
ल आज लगाइदिनु नि त, जे होला होला, साह्रै जिस्कायो ल।
तिहारमा टिका लगाइदिनु।
धेरै बेला आउनु नि त।
टिका पनि लगायो साथीहरू।
कति के बोक्नु? 1K कि 2K कि 3K?
10K हो,
ला भगवान्, लु 10K भाग्छु भने 10K
10K 10K भयो।
10K पो 1 कि मैले त आशा गरेर 1 कि 2 भनेको 10 पो अरे, भगवान् बुझ्दो रहेछ।
अनि के कहिले पनि लाग्दैन, 10K त हुनु पऱ्यो नि त।
लु अब यहाँ खाना पनि आइसक्यो हाम्रो चाहिँ,
नजानु भने
तपाईँको थप्नु पर्यो।
खानातिर लाग्यौँ। यहाँ
मेरो लो छ।
खाना
खसीको मासु रहेछ, खसी चाहिँ म खाँदैन, खाँदैछ
खायो हामी त खाँदैछौँ।
किन तैँले चाहिँ खसी नखाएको?
म उहिलेदेखि खाँदैन, बच्चादेखि।
मैले सुँगुर नखाएको छु होला।
सुँगुर फेभरेट हो।
खसीको मासु खाँदैछ
लु
गाउँले
पुग्यो त हामीलाई।
अब खाना खाने जाने।
ज्वाइँले बनाएको अरे हौ, भेनाले
अलिकति वाइन खाएको
ज्वाइँले बनाएको,
मिठो बनाएको छ।
थियो, हल्का हल्का लाग्यो मलाई
ठुलो ठुलो
सबै सब्जी ज्वाइँले बनाएको।
चाहिँ है साथी हो।
खै ढेँडो खै त पकाएको थियो ढेँडो।
चिनीको टिम्पल खान्थेँ।
आँटै छैन रहेछ नि, दोकान सबै बन्द भयो नि।
चिया बनाऊ थाहा छैन काकी बिना चिनीको चिया बनाउनु
आन्टीले चाहिँ भात नखाने हो, ढिँडो खाने। हिजो पनि पुरा ढिँडो ओराल्दै थियो उता, ढिँडो
ल ल भन्छ।
अब खान्छ
मात्रै खाँदैन अरे, नखाने अरे खाना। अब हामी चाहिँ खाँदैछ यहाँनिर।
काकीले पुरा कराएको
ढेँडो पकाउँदैन, म भात खाँदैन।
भेडा
हामी
खाँदैन बेसी।
बनाएको मुसेरा मुसेरा ढिँडो।
मुसिदियो। अनि कतिजना मिलेर बनाएको?
यसो जाने
तँ जा,
ए म त
हामी आउँछ पछाडि।
एक
तँ गएर बिल्डिङ बना,
बार पाएको जिन्दगी किन माया मारेर जानु?
हामी आउँदाखेरि कम्फर्टेबल हुन्छ नि त, होइन?
बुढा बुढी भएर चाहिँ म त नानी नानी
ल हामी आउँदा कम्फर्टेबल हुन्छ।
त्यसकोमा